दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ विष्णुवर सिंह थापा। उहाँ अधिवक्ता हुनुहुन्छ अनि सुरक्षाको मामिलामा जानकारी मजाले राख्नुहुन्छ। उहाँसँग आज म खास गरी सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा जो आइतबार रातिदेखि एउटा तनावको स्थिति बनेको छ, त्यो तनावको स्थिति त्यो मात्र होइन, पछिल्लो समय समाजमा जे जस्ता घटनाक्रमहरू देखिराखेका छन् र मानसिकता देखिराखेको छ र त्यसले अपराधलाई अझ विस्तार गर्ने बाटोतर्फ लगिरहेको छ कि भनेर चिन्ता व्यक्त भइरहेको छ। त्यो किन भइरहेको, त्योभन्दा पहिले हामी सबैलाई आग्रह गर्न चाहन्छौँ कि देवानगञ्जमा कप्तानगञ्जमा जे भइरहेको छ त्यहाँ सामाजिक सुव्यवस्था कायम गर्नुपर्ने अवस्था छ। सबैले आफ्नो पक्षबाट सहयोग गर्नुहोला। यो समय भनेको झैझगडा गर्ने, समाजमा असमञ्जस्यता निम्ताउने भन्दा पनि यसलाई समाधानतर्फ लाने भएका कारणले सबैजना सचेत बन्ने यो समय पनि हो। आजको कार्यक्रममा म यस्ता घटनाहरू किन भइरहेका छन्, प्रहरीमाथि जे आजका दिनमा पनि प्रश्न उठिरहेका छन्, सरकारमाथि जे आजका दिनमा प्रश्न उठिरहेका छन्, ती प्रश्न जेनजी आन्दोलन पश्चात जसरी त्यसलाई सुल्झाएर लानुपर्ने थियो, जसरी सम्हालिएर जानुपर्ने थियो, त्यसमा हाम्रो पुलिस प्रशासन र सरकार नगएको हो कि भन्ने प्रश्न पनि छन्, जिज्ञासा पनि छन्। तिनै जिज्ञासा समेट्ने मेरो आज प्रयत्न रहनेछ। सर नमस्कार, स्वागत छ।
नमस्ते। योहो टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकलाई मेरो हार्दिक नमस्कार।
सर, अब यो सुनसरीमा जो घटना हामीले बिहानैदेखि सुनिरहेका छौँ, रातिदेखिको घटना, यो एउटा दुई समुदायका बीचमा जसरी द्वन्द्वको स्थिति सिर्जना भयो र अहिले कर्फ्यू लगाउँदा पनि अवस्था सामान्य नबन्ने स्थिति आइराखेको छ। यो घटनालाई तपाईँले कसरी बुझ्नुभयो? त्यहाँ भएको के हो? किन यो तहसम्मको तनावपूर्ण अवस्था बन्यो?
प्रश्न, धन्यवाद प्रश्नको लागि। दुई पक्ष भन्नुभयो, दुई पक्ष कुन सरकारले क्लियर गरेको छैन। पहिलो कुरा गाउँले गाउँले बिचको हो कि फुटबल फुटबल प्लेयर बिचको हो कि दुई पक्षको हुन्। अब हामीले बुझेर जाने अनुसार यहाँ हिन्दू र मुस्लिमको भएको छ। साउनको महिना बोलबम जाने समय भएको हुनाले र त्यस्तो अवस्थामा यिनीहरूले डिजीले चर्को स्वरमा बोल्यो, आवाज म्युजिक बजायो भन्ने कुरा बुझिन आउँछ। म फिल्डमा गएको छुइनँ, फिल्ड भिजिट नगइकन सत्य तथ्य बुझ्न सकिँदैन। तर म त्यही ठाउँको मान्छे भएको हुनाले, मेरो घर विराटनगरमा भएको हुनाले मेरो नजिकको ठाउँ हो त्यो। त्यहाँको आनी बानी मान्छेहरू समुदाय छ, त्यहाँ अधिकांश बिहारबाट आएको मुस्लिमहरूको बाहुल्यता छ। र यो के हो भने पुरानै सेन्टिमेन्टल, पुरानै सोचको एउटा निरन्तरता मात्रै हो। किनभने यो निरन्तरता किन हुन्छ? अब हामी कुनै अपराधतिर हेरेर गयौँ भने अपराधीको मनोवृत्ति के हो, उसको केमा दक्षता छ, त्यसलाई मोडस अपरेन्डी भन्छ प्रहरीको भाषामा। अनि यो किन चाडपर्व मात्रै हुन्छ किन भनेपछि यो विभिन्न समयमा यस्ता दङ्गाहरू हुन्छन्। त्यसमा मूलत एक त बोर्डर क्रस इन्फ्लुएन्स भनिन्छ। अब हाम्रो देशमा पानी पनि मनसुनबाट परे जस्तै हाम्रो पोलिटिक्स पनि क्रस बोर्डर प्रभाव परेको छ। अब त्यसले गर्दाखेरि त्यसले पनि भएको छ। जस्तै इन्डियामा विभिन्न मदरसाहरू, विभिन्न मुस्लिम समुदायहरू छन्, विभिन्न हिन्दू सङ्गठन छन्, आरएसएस भन्ने लगायत छन्, बजरङ्ग दल छन्, त्यसको असर यता पनि परेको छ। अब यो क्रस बोर्डर इन्फ्लुएन्स हो कि सोसियो इकोनोमिक पोलिटिकल एफेयर हो, इन्फ्लुएन्स हो भन्दा पनि पुरानो घटनालाई केलाउँदै जाँदाखेरि यो विशुद्ध पर्वमा, चाडपर्वमा बेला बेलामा घटिरहेका यो नियोजित र पुरानो रिस रेसिपीको नै निरन्तरता हो।
एक अर्काको धर्म संस्कृति स्वीकार्न नसक्ने, किनभने हामी त सयौँ थुङ्गा फुलका, हामी एउटै मालामा उनिएका नेपाली भनेर हामी त त्यसरी बसिराखेको समाज हो नि। एकले अर्काको धर्म, एकले अर्काको संस्कृति, एकले अर्काका गतिविधि एउटा समाजमा बसिसकेपछि स्वीकार्न नसक्ने त्यतिसम्मको असहिष्णु समाज हाम्रो बनिसकेको हो। र
यसमा यसलाई म तपाईँको प्रश्नलाई एकछिन उत्तरलाई थाहा दिइराख्थेँ। म यसको सुरुवाती चरण जान्छु। नेपालमा सर्वप्रथम मुसलमान कति वर्ष, 500 वर्ष, 600 वर्ष अगाडि आएका छन् 16औँ शताब्दीतिर मल्लको पालामा। तर काठमाडौँ बेस मुसलमान र तराई बेस मुसलमान फरक छन्। हाम्रो पहाडको पाल्पा, स्याङ्जा, नुवाकोटमा हुने मुसलमानहरू जो दोहोरी गाना गाउँछन्, लोककवि छन्, गाइने छन्, तिनीहरू तपाईँ कहीँ पनि मोहल्ला देख्नुहुन्न। त्यो हाम्रै काठमाडौँको जामे मस्जिदमा, यो कश्मीरी मस्जिदमा हेर्नुहोस्, हाम्रा नेपाली मूलका पुराना मुसलमानहरू यहाँको मोहल्ला छैनन्। यी मोहल्लाहरू कहाँबाट आएका छन्? यिनीहरू डाइरेक्ट बाहिरबाट आएका छन्। तपाईँ हेर्नुहोस् न, काठमाडौँको सडकमा हिजाब लाएर हिँड्ने केटीहरू मान्छेहरू प्रशस्त देख्नुहुन्थ्यो। जबकि म अरेबियन कन्ट्रीमा बसेर काम गरिरहेको छु, म सुडानमा काम गरेँ, इराकमा काम गरेँ, त्यहाँका मान्छेहरू केटीहरू हिजाब नलागी हिँड्न मन पराउँछन्, तर यहाँ जानी जानी स्वतन्त्रता छ, उनीहरू कसैलाई लाभ भन्ने छ, उनीहरू छुट्टै पहिचान देखाउनको लागि एउटा अतिवादीहरूले सृजना गरेको छ। यहाँलाई थाहा होला, केही दिन अगाडि कुनै एउटा शेख आएका छन् साउदीबाट, यहाँको मिडियाले यहाँका सरकारले ताली बजाए, तर तिनले के गरे, कसो गरे, कुन उद्देश्यले आए, त्यसको निगरानी, त्यसको हिसाब किताब नेपाल सरकारसँग छैन। यिनले त मैले सुन्दैछु मुस्लिम बाहुल्यता भएको ठाउँमा मेयर उपमेयर तिमीहरू हुनुपर्छ, मुस्लिमै हुनुपर्छ, तिमीहरूलाई के कस्तो सहयोग चाहिन्छ, जति पैसा चाहिन्छ म दिन्छु भनेर गए अरे। भनेपछि हाम्रो देशको जति पनि पछिल्लो समय 2046 र यो तथाकथित गणतन्त्र आएपछि यी हाम्रा बोर्डर इलाकामा, तराई इलाकामा जति पनि भएका छन् दङ्गा फसाद भएका ठाउँमा जुन बढेका मदरसा र मस्जिद छन्, त्यसको सोर्स आएको स्रोत के हो, कहाँबाट बन्यो, कि हामीले निगरानी गरेका छौँ र गरेका छैनौँ? नगरे कसो कमजोरी हो? हाम्रै कमजोरी हो। तपाईँ भन्नुहुन्छ नेपालमा 85% हिन्दू थिए, 1-1.5% मुसलमान थिए, अब क्रिस्चियन कम थिए, अहिले क्रिस्चियन झन्डै 20-22% कति भइसक्यो, मुसलमानको सङ्ख्या बढाए बढाइ छ। भनेपछि डेमोग्राफी जनसङ्ख्याको हिसाबले पनि तराईतिरका बोर्डर ओपन छन्। अहिले भर्खरै मिडियामा आएको छ, हाम्रा प्रहरीका प्रवक्ता त प्रहरी प्रधान प्रहरीकै न्युज अनुसार रोहिङ्ग्या मुसलमानहरू आएका छन्, सोमालियाका मुसलमान आएका छन्, पाकिस्तानीहरू आएका छन्। हामी के हेरेर बसेका छौँ? हामी के हेरेर बस्यौँ? हामी आन्तरिक समस्यामा अल्मलिएर बसेको हुनाले हाम्रो घर सुरक्षा गर्न सकेका छैनौँ। 46 सालपछि पनि कुनै पनि गभर्मेन्टले किन देशलाई एउटा स्थिरता दिन सकेन, किन एउटा निकास दिएन, त्यसले के उपायदाता दियो त, हामीलाई के योगदान दिएर गयो त? चाहे काङ्ग्रेस सरकार होस्, चाहे कम्युनिस्टको सरकार होस्, चाहे माओवादीको सरकार होस्, हालै यो सरकारले पनि के योगदान दियो भन्दाखेरि हामीलाई यो यो दियो भनेर प्रश्न दिने उदाहरण छैन। नेपालको सन्दर्भमा म अलिकति थपिहालेँ। नेपालमा सर्वप्रथम हिन्दू मुस्लिम दङ्गा कहिले भयो? 2019 सालतिर एकपल्ट भएको छ रौतहटतिर, फेरि रौतहटमा 2027 26-27 सालतिर ठुलो दङ्गा भएको छ। रौतहट बाह्र फैलियो, गाई मार्यो, काटेर खायो भने के हल्ला भएको थियो। त्यतिखेर राजाले महेन्द्रले गरेर आफै गएर त्यो समस्या मिलाएर आएका छन्। त्यस्तै समस्या बेला बेला किन आइरहेको छ? अहिले पनि गएको फागुन सरस्वती पूजाको दिन वीरगन्जमा मूर्ति विषयमा भयो, किन चाडपर्वको हुन्छ?
मूर्ति विसर्जन।
अब पछि विश्वकर्मा पूजा बेला निकाल्छन्, कहिले दसैँमा दुर्गा पूजाको विसर्जन मूर्ति विसर्जन गर्ने बेला गर्छन्। यसलाई चलाउने कोही बाहिरी तत्त्व त छैन। यदि बाहिरी तत्त्व छ भने पत्ता लगाउनु पर्यो, रोकथाम गर्नु पर्यो।
सर, म त्यसमा एकैछिनमा आएँ, मेरो प्रश्न छ नै। त्योभन्दा पहिले सुनसरीमा जो विषय आयो, मैले यो थोरै सुरक्षा मामिलासँग जोडेर हेरेँ। त्यहाँ जति मानिसहरू पनि घाइते भएका छन्, प्रहरी, सशस्त्र प्रहरी लगायत स्थानीय सहित 24 जना जति घाइते भएको भनिएको छ। त्यहाँ प्रहरीको एसपी छैन त्यो घटना हुने बेलामा, सशस्त्रको एसपी पनि जिल्लामा हुनुहुन्न भन्ने विवरण आयो। र त्यहाँ गोली कसरी प्रहार गरिएको छ त भन्दाखेरिमा गोडामा कसैको पनि गोली प्रहार गरिएको छैन, सबैको छातीमा अर्थात् घुँडाभन्दा माथि, कम्मरभन्दा माथि गोली प्रहार गरिएको देखिन्छ जति घाइते भएका छन्। र त्यो गोली कसले चलाउन आदेश दियो त भन्ने बारेमा प्रहरीको त्यहाँको प्रमुख र सिडिओका बीचमा पनि उनीहरूलाई थाहा छैन कि गोली कसले चलायो र किन चलायो भन्ने विषय। यी विषयहरू किन यस्तो भइरहन्छन् पटक पटक र त्यहाँ किन दोहोरियो होला भन्ने लाग्छ तपाईँलाई?
सर्वप्रथम त 46 सालपछि नेपाली प्रहरीको क्यापेसिटी बिल्डिङ भन्छ, क्षमता अभिवृद्धि भएको छैन। तालिम कहिलेकाहीँ चुनाव छ भने 8 महिनामा 7 महिना सिधाएर चलन पनि छ। पछिल्लो समय सबैभन्दा हेपिएको र दबिएको सङ्गठन नेपाल प्रहरी हो। त्यो नेपाल प्रहरी र नेपाल आर्मी मिलेर सशस्त्र प्रहरी गठन गरिएको, सशस्त्र प्रहरीको गठन गर्दा पनि हुन्छ हुँदैन भनेर धेरै गाह्रो अवस्था थियो। हाम्रै साथीहरू थुप्रै गए त्यहाँ। अब रह्यो संसारमा पुलिस एउटै हुन्छ, यहाँ हाम्रो नेपाल दुईवटा पुलिस छ, दुईवटा पुलिसलाई एउटा जिम्मेवारी दिन हुँदैन। यही अफिसमा पनि तपाईँहरूको यो प्रतिष्ठित टेलिभिजन कार्यालयमा पनि दुईवटा चिफ त हुँदैन होला, र फिल्डमा दुईवटा भएपछि त्यो एउटा हामीले एक क्लासमा पढ्थ्यौँ, त्यो दुईवटा टाउको भएको चराको कथा, दुईवटा डिसिसन हुन्छ। नेपाल प्रहरी अर्धसैनिक होइन, सशस्त्र प्रहरी अर्धसैनिक प्यारामिलिट्री हो। ऊ नेपाल प्रहरी जस्तो हुन चाहन्छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी नेपाल प्रहरी नै हो, जनपदमा ठिक हुन्छ, भिड नियन्त्रणमा जानुपर्छ। एउटै मान्छे सबै ठाउँमा गएको हुनाले कार्यक्षमतामा ह्रास आउन सक्छ। रह्यो गोली किन हान्यो भन्दा हाम्रो तालिमको अभाव छ, विभिन्न तालिम गरिन्छ, त्यसमा आफ्नो व्यक्तिगत पैसा खर्च नेपाल सरकारले दिँदैन। म एउटा प्रहरीमा 30 वर्ष नोकरी खाँदाखेरि मैले जति पनि तालिम गरेँ, बेसिक लगायतको जति पनि तालिम गरेँ, सबै मेरो एक्स्ट्रा खर्च भएको छ। त्यो एक्स्ट्रा खर्च हुनु भनेको मेरो घरमा दिने पैसा गर्ने पैसा कटाउनु हो। नेपाल सरकारले ध्यान पुऱ्याएको छैन, हात हतियार राम्रो छैन। अनि आवश्यक तालिम पनि कस्तो हुन्छ भने गोलीगट्टा फायरिङ हुन्छ, भन्न मिल्छ मिल्दैन, धेरै कम 10वटा 12वटा हालेर परिपक्व हुँदैन, बेला बेला रिफ्रेस पनि गराइनु पर्ने।
ओके।
त्यो साधन स्रोत नेपाल प्रहरीले दिन सक्दैन। किन नेपाल प्रहरीलाई नेपाल सरकारले दिनु पर्यो। एउटा गोलीको 20 रुपियाँदेखि 100 रुपियाँ पर्न सक्छ भनेपछि 20,000 थानलाई कति गोली ल्याउने, धेरै समस्याहरू।
सर, अघि यहाँले एउटा 2019 सालमा भएको घटना, पहिलो त्यो धार्मिक द्वन्द्वको, र त्यति बेला राजा महेन्द्र स्वयं गएर त्यहाँ समन्वय गरेर आएको भन्नुभयो। हिजो मात्र म एउटा समाचार हेर्दै थिएँ, गृहमन्त्री सुदन गुरुङ चाहिँ कता चिनतिरको नाकातिर एउटा ट्रक खसेछ र त्यहाँ उद्धारमा खटिएका प्रहरीहरूको मनोबल बढोस् भन्नका लागि उहाँ आफै त्यो घटनास्थलमा पुग्नुभएछ। सुनसरीमा यत्रो घटना भइरहँदाखेरि गृहमन्त्री त्यहाँ पुग्नु भएको छैन र उहाँमाथि अझ ठुलो प्रश्न के उठिरहेको छ भने जसरी जेनजी आन्दोलनका समयमा 76 जनाको हत्या भयो र 23 जनाको त ताकी ताकी गोली हानेर हत्या भयो र त्यसको जिम्मा तत्कालीन सरकार प्रमुख अर्थात् प्रहरीको कमान्ड सम्हाल्ने गृह मन्त्रालय वा सिडिओ, खास गरी प्रधानमन्त्री र गृहमन्त्रीले त्यसको जिम्मा लिनुपर्छ भनेर उहाँहरूले प्रश्न उठाउनुभयो, राजनैतिक मुद्दा नै बनाउनु भयो त्यसलाई। अहिले जो एउटा झडपका क्रममा गोली हान्नुपर्ने परिस्थिति थियो कि थिएन भन्ने पनि बहसको विषय छ सुनसरीको सवालमा। त्यस्तो अवस्थामा गोली लाग्दाखेरि एकजनाले मृत्युवरण गर्नु पर्दाखेरि सरकारले, गृहमन्त्रीले, प्रधानमन्त्रीले यसको जिम्मा लिनुपर्छ कि पर्दैन भन्ने प्रश्न उठिरहेछ। कति भागीदार उहाँहरू?
यसमा अलिकति म करेक्सन गर्छु। त्यो 2019 सालको हिन्दू मुस्लिम दङ्गामा होइन होला, 26-27 सालको दङ्गामा शेरबहादुर महेन्द्र सरकार जानुभएको।
ओके,
त्यतिखेर पूर्वजहरूले भन्ने सुनेको हामी केटाकेटी थियौँ, अग्रजले भनेको पुलिसले छानी छानी हिन्दूलाई नै कुटेको छ या पनि हिन्दूलाई नै मारेको छ। अनि हिन्दू चाहिँ बाउ आमा अभिभावकविहीन भएको छ नेपालमा हिन्दूहरू, जसले जे चाहे त्यही चाहने, इन्डियाको आरएसएस आएर यहाँ सङ्गठन खोल्ने। अब हामी एउटा भाँडभैलो तन्त्रमा गइसकेको छ।
ठिक छ, यो जिम्मा चाहिँ लिनुपर्छ कि पर्दैन सरकारले?
जिम्मा उहाँले लिनुपर्छ। जसरी उहाँहरूको पूर्व सरकारले पनि त चैत 15 गते भएको घटना होइन त्यो तिनकुनेमा, त्यसको आयोग बनाएको खोइ त, यहाँ मान्छे विभिन्न आयोग बनाउँछन्, यो घटनाको पनि आयोग बनाउनुपर्छ कि के भयो, कसरी भयो, किन उच्छृङ्खल भयो, त्यो अर्को पक्ष किन एउटाले चाडपर्व मनाइरहेको बेलामा आएर डिस्टर्ब गर्नु आयो या सम्झाउनु आयो या भिन्न आयो, त्यो सुन गर्नुपर्छ।
हो,
अब हाम्रो के छ भने जे पनि धर्रा पार्ने झारा टार्ने जस्तो, धर्रा पारेर झारा टार्ने जस्तो छ।
झारा टार्ने एउटा समिति बनाउनु भयो उहाँहरूले, तर समिति बनाएर गृहमन्त्री यो प्रश्नबाट उम्किन पाउनुहुन्छ भन्ने प्रश्न विपक्षीले पनि एउटा राजनैतिक मुद्दा बनाएको जस्तो यो बनाउनु हुँदैन थियो, हिजो पनि बनाउनु हुँदैन थियो, आज पनि बनाउनु हुँदैन थियो, तर मुद्दा त बनाइयो उनीहरूले। कतिसम्म जिम्मेवार गृहमन्त्री?
हेर्नुहोस्, नैतिकता भनेको कुरा मान्छे मान्छेमा भर पर्ने कुरा हो। कति निर्लज्ज हुन्छन्, कति नैतिकतावान हुन्छन्। यहाँलाई थाहा होला 2044 सालतिर दशरथ रङ्गशालामा फुटबल भइरहेको बेला हावाहुरी आयो र मान्छे म ढोका नखोलेको कारणले त्यो उता आर्मी साइडको त्यो ढोका हुनुपर्छ। त्यतिखेर म नेपालमा आरआर क्याम्पसमा बिए सेकेन्ड इयर पढ्दै थिएँ, तर त्यतिखेरको अवस्था म इन्डियामा थिएँ। त्यतिखेरको तत्कालीन खेलकुद तथा शिक्षा मन्त्री केशरबहादुर विष्टजीले राजीनामा दिनुभएको छ। नैतिकता भएको मान्छेहरू मैले त देखेको छैन नेपालको राजनीतिमा अहिले। उहाँले जिम्मा लिनुपर्ने हो र उहाँ जनताप्रति जवाफदेही पनि हुनुपर्ने, उत्तरदायित्व पनि हुनुपर्ने। अब के गर्नु, हामी त्यस्तै मान्छेलाई पटक पटक चुन्छौँ,
उत्तरदायी हो भने गृहमन्त्री सुदन गुरुङले त्यसको नैतिक जिम्मेवारी लिनु पर्यो।
लिनुपर्छ, लिनुपर्छ।
अब यो गोली कसले हान्यो भन्ने विषय त्यहाँ पनि उठेको छ। यो चाहिँ कसरी यस्तो हुन्छ? प्रहरी आफैले जानी जानी गोली चलाउन सक्छ भनेको कसैको आदेश बिना हान्न सक्छ?
परिस्थितिले गर्न सक्छ, फिल्डको माग के हुन्छ र त्यो हतियार के को लागि दिएको हुन्छ, हतियार खोज्ने अवस्था आयो कि उसको त ज्यानमाथि नै आघात हुने कि ज्यानै मर्ने क्रियाकलाप भएको छ कि, त्यो हतियार त्यसै देखेको होइन, त्यो टेक्ने लौरो दिएको होइन, परेको बेलामा आफू सुरक्षित र हतियारको सुरक्षाको लागि प्रयोग गर्न सक्छ। तर किन कस्तो अवस्था गर्यो मलाई थाहा भएन। अब यहाँले गृहमन्त्रीज्यूको कुरा गरिहाल्नुभयो, अहिले अलिकति मैले छुट्याएँ।
अहिलेको गृहमन्त्रीहरू जेम्स बोन्ड टाइप हुन खोजिरहेछन्, सिनेमाको हिरो भए जस्तो गर्छन्। अहिले भर्खर तपाईँले देख्नुभयो होला नागढुङ्गा सुरुङ मार्ग उद्घाटन, त्यसमा कूटनीति रेस्पेक्ट हुनुपर्ने त पुगेको छैन।
ए
एउटा सिभिल गाडी गएको होला प्रहरीको, पब्लिकले पुलिसलाई के अरे भिआइपीलाई ठेल्याएको छ। त्यत्रो राष्ट्र गौरवको मान्छेमा जापानको राजदूत जानुभएको छ।
राजदूत हुनुहुन्छ, जाइकाको अध्यक्ष हुनुहुन्छ।
त्यत्रो राजदूत भन्यो राष्ट्रको दूत हो, खोइ त्यहाँको पोर्टफोलियो मिलेको एउटा कालो चस्मा लगाएर ढलक ढलक गर्नु, संसारमा कहीँ पनि भिआइपीले कालो चस्मा लगाएर देख्नु भएको छ? अन्यथा अवस्थामा बाहेक, आँखा खराब भएको या के भएको बाहेक लाउँदैन। हामी काममा के भयो भने त्यो फिल्म शैली धेरै भयो, केटाकेटी आए गुलेली खेलाएको स्थिति भएको छ। काम परिपक्व भयो, रिसर्च एन्ड
गृहमन्त्री चाहिँ यसपटक के भन्नु हुँदो रहेछ भने, अघिल्लो पटकका गृहमन्त्रीहरू खालि सिंहदरबारमा बस्थे, यसपटक म अस्ति तराईतिर पुगेर आएँ, त्यहाँको सीमा क्षेत्रको समस्या के हो भनेर मैले आफै अनुभूति गरेर आएँ, त्यहाँका जनताहरूसँग बुझेर आएँ। म अरू अरू ठाउँमा गइरहेको छु जहाँ समस्या परिरहेको छ। यो गर्नु त राम्रो होला नि, एउटा फिल्डमा गएर त्यहाँका जनताको समस्या बुझ्ने गृहमन्त्री ठिक कि मजाले खुट्टा हल्लाएर कुर्सीमा बस्ने गृहमन्त्री ठिक भन्नुहुँदो रहेछ नि त त्यसमा।
यो प्रश्न अलिकति मिलेन, म यसलाई सच्याउँछु। खुट्टा हलाएर गृहमन्त्री बस्ने हुँदै एउटा कुरा, सरकारका फङ्सनिङ अर्ग्यानहरू छन्, नेपाल जनसम्पर्क हाम्रो नेसनल इन्टेलिजेन्स छ, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, तिनीहरूलाई घुमाउने आफू सिभिलमा नथाहा पनि गरेर जाने, प्रचार प्रसार गरेर भाइरल हुन जाने होइन। र एउटा कुरा कि त्यो त हाम्रो हल्ला मेजर सुब्दार मेजरले हेर्न जाने, इन्सपेक्टर लेभलले घुम्न जाने हो, र आइजी लेभलकोले बेला बेला सिमाना केस जाने हो। गृह मन्त्रालय अन्तर्गतका सिडोलाई खटाउन सक्नु पऱ्यो, यता के हेरेर अनि आफू छड्के जाने पो हो त। भाइरल हुनलाई फोटो खिच्नलाई गएर त यो त अल्लारेपना मात्रै हो।
ओके
उहाँहरूको मनसाय राम्रो होला तर काम उत्ताउलो भयो, उत्ताउलो अलिकति केटाकेटीपना देखियो।
ओके, सुनसरीको घटना मैले अन्तिम जोडेँ, त्यसपछि म अर्को विषय प्रवेश गर्छु। त्यहाँ कर्फ्यू लगाइएको थियो। कर्फ्यू लगाइए पश्चात नेपाली सेना स्वाभाविक रूपमा फिल्डमा आयो शान्ति स्थापनाका लागि भनेर। त्यति हुँदा पनि प्रदर्शनहरू भइरहेका छन्। सेना फिल्डमा आउँदा समेत मान्छे संयमित नबनिदिने परिस्थिति जो बनेको छ नि, त्यो चाहिँ किन बन्दैछ भन्ने लाग्छ तपाईँलाई?
अहिले नेपालमा धेरै कुराहरू कानुनभन्दा पनि जोसमा अनि यो सोसियल मिडिया कन्टेन्टमा प्रभावले, होइन मैले बोर्डर क्रस बोर्डर इन्फ्लुएन्सले अनि सोसियो इकोनोमिक एन्ड पोलिटिकल उल्लेख गर्दाखेरि मान्छे उदण्ड भएको छन्। भर्खरै भर्खरै अस्ति भर्खरै हामी जेनजी आन्दोलनमा नहुने घटना घटियो। त्यस्तोमा के भएको थियो भन्दाखेरि सिंहदरबार जल्यो, ठिक छ सिंहदरबार जल्यो, ठिक छ, पुलिस अफिस जल्यो। 46 सालमा पनि नजलेको सिंहदरबार, 46 सालमा नजलेको कुनै पुलिस कार्यालय अहिले किन जल्छ? पटक पटक पुलिस किन निशाना हुन्छ? नेपालमा बिग्रेको होस् सप्रेको होस् एउटै इन्स्टिट्युसन छ, त्यो नेपाल प्रहरी हो। जनता घरमा नेपालको कुनै पनि गाविसको 77 जिल्लामा हरेक वडा प्रहरी कार्यालय पाउनुहोस्, हुला पाउनुहुन्न, हस्पिटल पाउनुहुन्न, ब्याङ्क पाउनुहुन्न। अब त्यसले के जनमानसको इन्फर्मेसन घर घरमा लिएर आउँछ भनेपछि कोही जेल हान फोड्न त किन जानु पर्थ्यो त? जेनजी आन्दोलनको बेलामा जेल हाल्न जानु पर्थ्यो, त्यसको नैतिक जिम्मेवारी जेनजी आन्दोलनकर्ता लिनुपर्छ पर्दैन? अब ती अपराधी छोडेर फेरि पुनः पुनः अपराध गरिरहेछन्। अस्ति कति किलो गाँजा पाउने तिनीहरू छन्, त्यो लागु औषध पाउने तिनीहरू छन्,
पहिले मारेर गएका थिए जेल, फेरि भागेर फेरि मार्ने भए।
आयो भनेपछि आन्दोलनको एउटा तरिका हुन्छ। आन्दोलन कसको लागि? राष्ट्रको लागि।
सर, सेना जाँदा पनि मान्छे किन संयमित बनिरहेको छैन?
म यहाँ कुरा गर्दैछु, जसरी नेपाल जेनजी पछिको सुशीला कार्कीज्यूको पछि कार्यकाल जुन चुनाव भयो त्यसमा सेना चुनावमा खटेको छ। अब सेना अस्ति सुकुम्बासीको उठाउँदाखेरि नेपाल प्रदेश सशस्त्र प्रहरी सेना गएको छ। अब यसरी सेना जानुपर्छ धेरै अप्ठ्यारो परेको ठाउँमा, तर सेना यसरी गयो भने सेनाप्रति पनि जनताको डर, त्रास र विश्वास हराउँदै जान्छ। सेना भनेको राष्ट्रहित र एकीकृतको लागि अखण्डतालाई लाग्नुपर्ने सङ्गठन हो।
शान्ति सुरक्षाको अन्तिम केन्द्र सेना पनि आज मैले यसो सोसल मिडिया पनि हेरिरहेको थिएँ, मान्छेहरूले प्रश्न के उठाउँदा रहेछन् भने त्यत्रा सिंहदरबार जल्दाखेरि फिल्डमा ननिस्किने सेना आज एउटा कर्फ्यू लगाउन निस्किने भन्ने जो मनोवृत्ति नेपाली जनतामा विकसित भइरहेको छ नि, त्यसले चाहिँ हाम्रो शान्ति सुरक्षाको गाम्भीर्यतालाई कहाँ लिएर जान्छ त?
सर्वप्रथम शान्ति सुरक्षा हरेक मान्छेले आफूले महसुस गर्ने कुरा हुन् र आफ्नो पनि योगदान हुन्छ, मैले नागरिकको पनि योगदान हुन्छ।
दायित्वको कुरा हो,
नागरिकहरू पुलिस नदेख्दा वान वे छिर्ने, पुलिस देख्दैन भनेर नाना बदमासी गर्ने, रुल्स फलो नगर्ने, हाम्रो सिभिक सेन्स पनि छैन।
रुल्सहरू तोड्ने।
अब शान्ति सुरक्षाको कुरामा पहिले म त भन्छु प्रहरीलाई मात्रै दोष दिन हुँदैन, प्रहरी आफै सुरक्षित भएर मैले सुरक्षा दिने हो। मैले 30 वर्ष नोकरी गर्दा अहिले म मरेको भए तपाईँकोमा इन्टरभ्यू दिन आउँथेँ, त्यो मरेको प्रहरीले के पाए? प्रहरीले मोटिभेसनै छैन, प्रहरीको क्यापेसिटी बिल्डिङै भएको छैन। अहिले प्रहरी त्यो ट्राफिकको घाम पानी धुवा धुलो खाएर बसिरहेको छ देखिरहनु बाटोमा, हामीले हतार हुन्छ हराउनु हुन्छ, कस्तो आँखा चाँडो खोट भन्छु, चाँडो घर गरे पनि हुन्थ्यो, गाली गर्दै जान्छु। त्यसको स्वास्थ्य हेल्थ इन्सुरेन्स कसले गर्ने? मैले मरिमरि काम गर्छु त्यसको क्रेडिट के दिने? अस्तिसम्म सौरभ बौडा पनि राजनीति छलफलमा हुने। अहिले पुलिसलाई त बिस्तारै बिस्तारै यो कसको बुद्धिले भुटेर कसको दिमाग लागेको छ, हामीले कमजोर बनाउँदैछौँ। अहिले हामी पुलिसलाई 16 वर्ष रिटायर हुन्थ्यो पहिले, त्यो पेन्सन पाएको थियो, अहिले किन सहायक हल्दार के हल्दार गरेको, अब अहिले तिनवटा फुल ल्याएछ, त्यो किन गरेको?
ए
अब हामी त्यतिखेर नोकरी खाने बेलामा इन्सपेक्टर हुने लेभल थियौँ, क्यापेबल थियौँ, हाम्रो साथी आइजिबी पनि भए। तर वृत्ति विकास सबैले चाहिन्छ, जसलाई पनि दर्जा चाहिन्छ।
चाहिन्छ हो।
फोर्समा के भन्छ भने ऱ्याङ्क गट प्रिभिलेज, उसले पाउँछ, हुन चाहन्छ। तर 30 वर्षसम्म सैन्य बस्ने, 20 वर्षसम्म सैन्य बस्ने, पेन्सन पाक्न जान्छु किन खान्छ, नोकरी छोडेर विदेश जान पाए हुन्थ्यो, जान्छन् भने हामीले पनि पुलिस सङ्गठनलाई कमजोर बनाएकै छौँ हामी सरकारले नै।
सर, अघि यहाँले विषय उठाउनुभयो 46 सालको राजनैतिक परिवर्तन पश्चात हाम्रा सुरक्षा निकायहरू निकै कमजोर पारिएका थिए र जेनजी आन्दोलनको अगाडिको पृष्ठभूमिमा पनि संवैधानिक निकायहरू एउटा र सुरक्षा निकायहरू तीव्र राजनीतिकरणको दलदलमा फसे भनेर भनिएको थियो र नयाँ सरकारले ती संस्थाहरूलाई स्वतन्त्र राख्ने भनेर चुनावी मुद्दा पनि लियो। अहिले प्रहरीको सङ्गठन जेनजी आन्दोलनको जो मोटिभेसन थियो त्यो मोटिभेसनमा कति उठ्न सकेको छ होइन, कति उसले सर्भाइभ गर्न सकिरहेको छ र त्यसलाई हस्तक्षेप मुक्त बनाउने सवालमा अहिलेको सरकारको कदम केही फरक पाउनु भएको छ तपाईँले?
मैले प्रत्यक्ष अनुभव गर्ने मौका त पाएको छुइनँ, म प्रायः देखिरहेको हुन्छु। म दिनमा एक दुईचोटि प्रहरीसँग भेटघाट भइरहेको हुन्छ। मेरोमा पूर्व प्रहरी अधिकृत भएको कारणले बाटामा पनि चिनिरहेको केटाहरू भेटिन्छ। मैले खासै फरक देखिनँ भन्ने कुराहरू मात्रै भए। अहिलेको जेनजी गभर्मेन्टले जुन काम गर्नुपर्ने हो गर्दै होला, तर यसले रिसर्च एनालाइसिस नै गरेको छैन। के कमी कमजोरी थिए पहिले, त्यसलाई कसरी सच्याउने खै त अध्ययन गरेको ध्यान छैन।
ध्यान छैन,
तपाईँको अस्तिको तिनकुनेको काण्डको आयोग बन्यो बनेन।
बनेन।
आज मुस्लिम कति छन्, क्रिस्चियन कति छन्, आयोग किन बन्दैन? सोर्स अफ इन्कम कहाँबाट ल्यायो? अहिले 22% जति भन्ने अहिले पत्रिका मोटामोटी पढेको क्रिस्चियन भएको कसरी भयो, किन भयो, किन गर्दैन? र दोस्रो कुरा तपाईँको शान्तिनो आयोग चाहिँ बनाउने अरे, यी त मेजर कुराहरू हुन् नि। हामीसँग अहिलेसम्म नेपालमा कहिलेदेखि मुसलमान र हिन्दूको बिचमा कन्फ्लिक्ट भयो, सद्भाव त्यति राम्रो भएको सद्भाव किन टुट्दै गयो, यी टुटाउने तत्त्व को हुन्, यिनलाई बिगार्ने तत्त्व कुनै रिसर्च गरेर राखेको रेकर्ड केही छ हामीकहाँमा? छैन। किन छैन भने सबैलाई जसरी भए पनि आफ्नो नोकरी पकाउनु छ। अब हाई लेभलको मान्छे देखिहाल्नु भयो, अहिले काङ्ग्रेस कम्युनिस्टको पत्ता साफ भएर इतिहासमा खोज्ने पनि स्थिति आएको छ।
रिसर्चमा सूचना किन्ने सवालमा चाहिँ हाम्रो राज्यले लगानी नै गर्न सकेन, जबकि अहिले विश्वका शक्तिशाली देशहरू सूचना आफ्नो शक्ति मानिरहेका छन्। त्यो सवालमा हाम्रा विभिन्न इन्टेलिजेन्स संस्थाहरू छन् होइन, तिनले जेनजी आन्दोलनकै बेला पनि सही सूचना दिन नसकेर अर्थात् सही समयमा विश्लेषण गर्न नसकेर, एउटा विश्लेषण गर्न सके पनि राजनैतिक नेतृत्वले त्यसलाई विश्वास नगरेका कारणले यति धेरै घटनाहरू घटिरहेका हुन् भनेर भनिन्छ नि। ती संस्थाहरूको आजको अवस्था चाहिँ तपाईँलाई केही फरक लागेको छ?
अब बिल्कुल फरक देख्दिनँ। नेपाल प्रहरीकै कुरा गरौँ, 42 साल, 46 साल, 36 साल अपराधी यो छ, भोलि यो न्युज हुन्छ थाहा हुन्थ्यो। नेपाल गुप्तचर संस्था भनिन्थ्यो एनआइडी, पावरफुल थियो। अब त्यो इन्फर्मेसन लिनुको लागि मान्छे खटाउनुपर्छ, लगानी गर्नुपर्छ, सर्भिलेन्स भन्छ, मान्छे कुन होटलमा बस्छ त्यहाँ पछि जानुपर्छ, त्यस्तो धेरै प्रक्रिया छन्। संसारको कुनै पनि शक्ति राष्ट्रमा सबभन्दा पावरफुल इन्टेलिजेन्स हुन्छ। इजरायलको मोसादहरू, आइएसएस हेर्नुहोस्, रिसर्च एन्ड विङ्स हेर्नुहोस्, उता सिआइए एफबिआई हेर्नुहोस्। हाम्रो त केही पनि छैन नि, हामी वान म्यान आर्मी अनि हिरो हुनुपर्ने, चेन अफ कमान्डै बिग्रिरहेको छ।
राष्ट्रिय अनुसन्धान विभाग छ, 2200 कति हाराहारी कर्मचारी हुनुहुन्छ, अनि त्यसले कस्तो रिपोर्ट गर्छ रे भने त्यहाँ सुरक्षा स्रोतहरूले भनेअनुसार आज दिनभरि के के घटना भयो भन्ने मिडियामा आउँछ, त्यही कुरा साँझ रिपोर्ट बुझाउँछ अरे भनेपछि
अब यसरी कुनै संस्थालाई आरोप लाउनु हुँदैन, व्यक्ति राम्रो नराम्रो जहाँ पनि हुन्छन्। सरकारले त्यसलाई काम दिन सक्नुपर्छ, लगानी दिन सक्नुपर्छ। पहिलो कुरा तपाईँको कुरा के भने आज चामलको भाउ काठमाडौँमा के छ र दिल्लीमा के भाउ छ त व्यापारीलाई इन्फर्मेसन राखेको हुन्छ नि।
ए
यदि दिल्लीमा काठमाडौँभन्दा महँगो छ भने त काठमाडौँ दिल्ली चामल लान्छ नि। अनि व्यापारीले त इन्फर्मेसन राख्छ, चाहिन्छ भने सरकारलाई चाहिँदैन, सबै किसिमको मान्छे मेन पावर चाहिन्छ, अझ बेसी चाहिन्छ।
अझ बढी चाहिन्छ।
तर यिनीहरूलाई सरकार होइन सत्तामा जानु छ, यिनीहरूले जसले पढाएको त्यसको मालिकको चाकरी गर्नु छ, राष्ट्र राष्ट्र हितमा यिनीहरूले काम गरेको मलाई एउटा दुईवटा उदाहरण छ भन्नुहोस् त। काङ्ग्रेसले, कम्युनिस्टले, माओवादीले त भन्छ त, we promote the Maoist in Nepal, we did this this भनेर इन्डियाको मिडियाले भनिरहेको छ त, हिच्चा हाँसेर बसिरहेको छ। अनि हामी त्यो देशमा निर्लज्ज जनता भइरहेको छौँ हामीहरू। हामी तिनीहरू हाम्रो काङ्ग्रेस हाम्रो कम्युनिस्ट भनेर जान्छौँ हामीहरू।
सर, अघि यहाँले पनि विषय उठाउनुभयो र केही दिन अघि प्रहरीको प्रमुखले र गृहमन्त्री समेत उपस्थित रहेको एउटा संसदीय समितिको बैठकमा सीमामा के के भइरहेको छ भन्ने बारे एउटा ब्रिफिङ गरियो र त्यसैको अघिल्लो दिन समाचारमै आउने गरी एकजना अमेरिकी नागरिक नेपाली नाका भएर भारत प्रवेश गर्न लागेको अवस्थामा एसएसबीले नियन्त्रणमा लियो भन्ने समाचार आयो। त्यसको भोलिपल्ट खालिस्तानी मुभमेन्टका केही मानिसहरूलाई त्यहाँबाट पक्राउ गरिएको समाचार आयो र त्यसको 2-3 दिनपछि प्रहरीको आफ्नै तथ्याङ्क आयो कि पाकिस्तानीहरू लगायतका विभिन्न अतिवादी संस्थाहरू भएका देशहरूबाट विभिन्न मानिसहरू नेपालमा आएका छन् भन्ने रिपोर्ट र त्यसले हाम्रो सीमाको सुरक्षा चुनौती थपियो भन्ने सार्वजनिक भयो। यस्ता गतिविधिहरू बढेका हुन् कि सामान्य हुन् कि स्वाभाविक हुन् कि, यदि बढेका हुन् भने किन यस्तो भइरहेको हो सीमातिर?
अब हाम्रो नेपाल पूर्वदेखि पश्चिमसम्म तराई क्षेत्र ओपन बोर्डर छ। अब हामीहरूले देख्दाखेरि मेन बोर्डरबाट नै गाउँबाट उता बाख्रा चराउन जाने, भैँसी लिन जाने त्यो पनि भइरहेको हुन्थ्यो। अब यो चाहिँ हाम्रो सरकारको लामो समयसम्म हाम्रो सरकार कुनै पनि 5 वर्ष टिकेको छैन, आन्तरिक समस्या अल्झेको छ र यिनीहरू पद भ्रष्ट नै छन्, they are out of track. पैसा कमाउनु आफ्नो पार्टीको सुरक्षा गर्नु बाहेक यिनीहरूको मतलब भएन। हुनुपर्थ्यो के भने सशस्त्र प्रहरीलाई बोर्डरमा राखाउने, इन्डियन पुलिस काउन्टर पार्टसँग रिलेसन राख्ने र राखेर पछि ठिक छ हामी काँडे तार लाउन सक्थ्यौँ न, तर हामी सशस्त्र प्रहरी नेपाल प्रहरी कमाइन्ड राखेर लोकल मान्छे कोन बाहिर मान्छे गर्नु रोकथाम गर्न सकिन्छ। अर्थ गर्न नसके पनि भन्सारको बाटो मेन गेट बाहेक अन्तरबाट जानेलाई सोधपुछ गर्ने, भन्सार जाने रेकर्ड हान्ने, म इन्डिया गएको कहाँ दिल्ली किन गएको औषधि रेकर्ड हान्ने, कति दिन फर्किने। इन्डियन आए पनि welcome, Indian दाजुभाइ दिदीबहिनी आउनु स्वागत छ नेपालमा। जस्तै तपाईँको मैले कर्नल कदाफीको गाउँ कन्ट्री होइन लिबिया कर्नल कदाफीको गाउँ, त्यहाँ के लेखेको थियो भने फ्रेन्चमा एउटा लाइन लेखेको थियो, अर्को उर्दूमा लेखेको थियो, अर्को इङ्ग्लिसमा लेखेको थियो।
लिबिया
इङ्ग्लिसमा के लेखेको थिएन, all the Arabian Muslim brothers are on this लाइनमा लेखेको थियो। त हामी पनि भन्छ all the Indians brother and sister who come to visit Nepal for tourist purpose, pilgrim purpose, religious purpose, please come this line and record your name, रेकर्ड राख्नुहोस्, तपाईँको के समस्या हामीलाई भन्नुहोस्, गर्नु पर्यो।
व्यवस्थित बनाइदिने।
फर्किँदा कुन बाटो फर्किन्थ्यो त्यति त गर्न सकिन्छ नि।
हाम्रा सीमानाका त कस्ता भयो भने एकातर्फ हाम्रो चेकपोस्ट छ, अनि त्यही सीमानाका भएर अर्को कुन उखुबारीबाट छिर्ने हो कि उता अर्को झाडीबाट छिर्ने हो कि त्यस्तो ठाउँहरू भइदियो।
छन्, तर मैले देखेको सुनसरी मोरङमा चाहिँ बिचमा बाटो छ, ठुलो छ, कच्ची बाटै छ, हामी त्यहाँतिर डगर भन्छ, नो मेन्स ल्यान्ड पनि हो। उतातिर इन्डियाको बाख्रा चढ्छ, यता बाख्रा छ, जान्छन् आउनु जाने रोकटोक छैन। तर मेन बोर्डर जोगुनी बोर्डर भयो, अर्को बोर्डरमा त्यो प्रहरी बसेको हुन्छ। तर यसलाई सिस्टमेटिक गर्न सकिन्छ। नेपालमा गर्न सक्नु पर्ने कुराहरू सानोतिनो कुराहरू नेपाल 2-3 वर्ष फरक हुन्छ। पहिलो नेपालको कृषिमा क्रान्ति किन भयो?
ओके
दोस्रो पर्यटन। पहिले त पर्यटन हो, म वर्ल्डको धेरै कन्ट्रीमा घुमेँ, म युगान्डा गएँ, रुवान्डा गएँ, म इजिप्टको हेरेँ, जोर्डानको हेरेँ, इराकको हेरेँ, इटालीको हेरेँ, तिनीहरूले सेल गरिरहेका छन्।
छ
हाम्रो त आलुको भाउमा व्यापार गरिरहेको छौँ। म इटालीको पनि हेरेँ, अब त्यो पनि छैन। सुरक्षा सबैभन्दा ठुलो हो, सुरक्षा मतलबै छैन। अब भन्नु न, 24 घन्टा ड्युटी गर्दाखेरि नेपाल प्रहरीको कुनै पनि प्रहरीले वर्षमा एक महिना बिदा पाउँछ 12 दिन। तर अहिले हेर्नु भने हजारौँ पुलिसवाला एक वर्ष घर नगएको, श्रीमतीको छुट्टी कस्तो छ, आमालाई कस्तो छ, रिफ्रेस खोइ त।
हो छ हो
नेपाल सरकारले प्रत्येक 6-6 महिनामा each and every police personnel should get 15 days leave लिभ लिएर घर जा, रिफ्रेस। खोइ रिफ्रेस भएको यहाँ?
फोर्स लिभ दिनु पर्थ्यो। मानसिक रूपमा कति तनावमा बाँचिरहेको होला एकजना अफिसर।
अर्को कुरा तपाईँको यी बौद्ध गौशाला हेर्नुहोस्, रात दिनभर ड्युटी, नुहाउने पानी छैन, त्यहाँ टोयलेट बाथरुम छैन, पानी छैन।
हो, छैन, पिउनका लागि पानी हुँदैन यस्तो गर्मीमा, ओत लाग्ने छानो हुँदैन।
अब त्यो ट्राफिक बस्छ बाटोमा, त्यसलाई पिउने पानी खाने कसले दिन्छ? यसो हेर्छु त्यो पानी कसैले दिन्छ मायाले। र त्यो रिलेसन बिल्डअप गरे हो नि, ऱ्यापोर्ट बिल्डिङ भन्छ।
सर, त्यो सीमामा जसका कारणले जोखिम छ भनेर भनिन्छ नि, ती मानिसहरू आउँछन् कहाँबाट? आउँदाखेरि नै तिनीहरूलाई स्क्रिनिङ गर्ने वा तिनीहरूका बारेमा जानकारी राख्ने काम नेपालमा चाहिँ किन हुँदैन र किन भारत चाहिँ नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट वा अरू निकायहरू भारतका लागि जोखिमपूर्ण छन् भनेर विश्लेषण पटक पटक गर्छ, हामी त्यसमा सचेत बन्दैनौँ?
दुईवटा कुरा छ। एउटा कुरा बोर्डर कुरा गर्नुभयो, बोर्डरको कुरामा के छ भने मेन नाकाबाट अर्को नाका आउँछ। अहिले इन्टरनेसनल ह्युमन ट्राफिकर्सहरू हुन्छन्, जस्तै राम्रो नोकरी पाइन्छ के पाइन्छ भने नेपाललाई चाइना, कम्बोडिया कता कता लगेको पनि देखिन्छ, डङ्की रुटबाट अमेरिका गएको पनि देखिन्छ। त्यस्तै अहिले बर्माबाट लखेटिएका जुन रोहिङ्गा मुसलमानहरू छन् र म बङ्गलादेशीहरू छ र बङ्गाली मुसलमान सङ्गत गरेको मान्छे हो, अरू मुसलमान अलिक पृथक हुन्छन् तिनीहरू, अलिकति तिनीहरू अलिकति ह्युमन नेचर अर्कोभन्दा तल्लो लेभलकै हुन्छ, सबै not as a whole मैले गरेको अधिकांश।
बङ्गालीहरू ए अधिकांश।
अनि अब तिनीहरू आउँछन् अनि पैसा ल्याउँछन्, नेपालमा बस्न पाइन्छ। अब त्यो अब मदरसामा जान्छ, मदरसामा उनीहरूकै टिचर छन्, उनीहरूकै गुरुहरू छन्। अब हाम्रो पहाडी मुलुकको नेपाली मुलुकको मदरसामा कति छ नेपाल सरकार थाहा छैन, मैले त एउटा पनि देखेको छुइनँ। तपाईँ शनिबार शुक्रबारको दिनलाई तिनीहरू जुमा भन्छन्, जुमा नै फ्राइडे अरबिकमा, फ्राइडेको दिन त्यहाँ जुन पूजा गर्न जान्छन्, नमाज पढ्न जान्छन्, सबै विदेशी देख्छु, मौला विदेशी देख्छु। अब त्यो तपाईँको मदरसा भन्छ, मदरसा भनेको अरबी स्कुललाई मदरसा भन्दछ। यहाँ त मदरसा त मदरसा, धार्मिक कट्टरतावाद पढाउने, के पढाउने, असहिष्णुता पढाउने, सहिष्णुता खोइ त अहिलेको काठमाडौँमा त्यत्रो मल्ल काला पालाकादेखि बसे मुसलमानलाई यहाँको हिन्दूले केही गरेको छैन, उनीहरूले गरेको पनि छैन।
ओके।
2020 सरी इराक काण्ड 2002 हो क्या र 3 हो, त्यत्रो 12 जना
60-62तिर त्यही समयतिर।
गए मारिदियो, त्यतिखेर दुनियाँ मेन पावर चलाइदियो होइन। तर त्यो मुसलमान त्यो 12 जना जुन गए ह्युमन ट्राफिकबाट त गएको थिएन। यसरी मान्छे आउँछन्, सेल्टरको लागि पनि आउँछन्।
ओके।
नेपाल सेफ हेभेन हो, safe haven in the sense हामी पहाडे मुलुकका अधिकांश पहाडमा बस्ने मान्छे उकाली ओह्राली गर्ने हिंसाको भावना हामी कम हुन्छ अधिकांशमा। त्यसैले हामी मिलनसार पनि छौँ। हाम्रो कारणले कुनै मुसलमानलाई कुटेर हिन्दू बनाएको छैन, उनीहरूको पूजा पर्वमा हामी पनि जान्छौँ, उनीहरू डिस्टर्ब गरेको छैन। अब यी कट्टरवादीहरूलाई कसले उचाल्यो? किन पूजाको बेलामा, सरस्वती पूजाको बेलामा, विश्वकर्मा पूजाको बेलामा, दसैँको दुर्गा मूर्ति झगडा गर्नु पर्यो? यिनीहरूको डेमोग्राफी नै एभ्रिवेयर छ, एकै ठाउँमा छैन।
सर जस्तो यो
सिधा हेर्छन्, डेमोग्राफी एकै ठाउँमा छैन, विभिन्न गाउँ छरेर बसेका छन् र कुनै कुनै गाउँको बाटो त नदी जानै पर्यो। अब भएको त्यो हो कि सायद क्रस बोर्डर इन्फ्लुएन्स भएको हो या कसैले पेन्टेसन गरे। नेपालगञ्जको हिन्दू मुस्लिम आन्दोलनमा पाकिस्तानको झन्डा फेला पार्यो, त्यो मान्छे कहाँको भन्ने रुपेटाको मान्छे भनियो।
हो देखाएको सर, जस्तो यहाँले भन्नुभएको विषय अलिक बढी तराईमा, अझ बढी भारतसँग सीमा जोडिएको क्षेत्रमा अतिवाद धेरै छ, त्यो सबैमा जुनसुकै पक्षको भए पनि अतिवाद धेरै छ। जस्तो अहिले पछिल्लो समय केही विषयहरू त्यसले एउटा संस्कृतिको पुनरुत्थान अर्थात् त्यसको विस्तारीकरण बढ्यो भनेर भनिएको छ। भजनहरू जो गरिरहेको छ एउटा एमआरआर भन्ने समूह लगायतले अरू अरूले पनि त्यो सार्वजनिक स्थलहरूमा गर्दा, जस्तो मन्दिरमा गर्दा समस्या भएन, अर्थात् भजन गर्ने स्थलमा गर्दा समस्या भएन, विद्यालयहरूमा गइदिएर सार्वजनिक ठाउँमा गइदिएर गर्दाखेरि त्यसले पनि केही सुरक्षा चुनौती बढायो कि भन्ने छ एउटा। अर्को तराईतिर जस्तो मूर्ति विसर्जनका क्रममा मुस्लिमहरूले समस्या गरिदिने, बाटो प्रयोग गरेकै कारणले ढुङ्गामुढा गरिदिने जस्ता समस्याहरू देखिएका छन् नि, यसले चाहिँ भविष्यमा हामीलाई कुन जोखिमतर्फ मोड्ला?
अब बुढी मरी भन्ने होइन, काल पल्क्यो, काल पल्केको यहाँ पटक पटक 19 सालदेखि काल पल्किरहेको छ। डेङ्गु आयो,
2 वर्ष पहिले पनि गाई काटेर खाने लगायतका विषय आएकै थिए।
आएको थियो, डेङ्गु आयो अथवा इन्फ्लुएन्टाइस जापानिज आयो भनेपछि हामी मान्छे मऱ्यो भन्दा त्यो कसरी त्यसलाई निराकरण गर्नुपर्छ।
जापानिज इन्सेफ्लाइटिस।
Don't count the tree, save the forest. रुख कति काट्यो भन्ने होइन, जङ्गल कसरी बचाउने भन्ने जानुपर्छ। यो यस्तो स्थिति भयो भने नेपालमा त्यसै त अस्थिरता छ। अहिले भर्खर जेनजीबाट ठुलो गभर्मेन्टबाट ठुलो आशा गरेको छ। अहिले त्यहाँ 2-3 महिनामा के के सुन्न थालिसकेको छ। यसले हाम्रो नेपालमा परम्परागतदेखि मिलेर बसेका दाजुभाइहरू बिचमा नराम्रो फाटो ल्याउँछ। तपाईँलाई डडेलधुरा मान्छे थाहा नहोला, पाल्पा मुसलमान देखेँ मैले, स्याङ्जा मुसलमान देखेँ। ओ साइले कहाँ हिँडे के भन्छ मुसलमानले? त्यो तनहुँको त्यो दुले गौडामा छ, तिनीहरूले के गरेको छ, दुले गौडामा छ मियाहरू मुसलमानहरू छ, सधैँदेखि मिलेर बस्छ।
सौहार्दता छ।
अब तिनीहरूलाई गुरु आयो बाहिर सिकाउनलाई, मस्जिद बना दाह्रीपाल, त्यहाँ अलीबक्स भन्ने मान्छे थियो दुले गौडामा, मलाई लट्ठी पनि दिएको छ, दुवार सुवार चिटिक्क लाएर बस्थ्यो, यहाँ बस्दा मगर्नी बिहा गरेको थियो। तर उनीहरूमा एउटा कठोरता के छन्, मैले धेरै कम मुस्लिम केटीहरू हिन्दूसँग बिहा गरेको देखेको छु, तर उनीहरू चाहिँ गैर मुस्लिम केटीहरू खोजी खोजी गर्ने र उनीहरूलाई यो पढाइएको छ। अब उनीहरू जसरी हाम्रो democracy is guided by foreign policy,
सहिष्णुता पढाइएको छ उनीहरूलाई।
हामीलाई सहिष्णु जाने छ, हाम्रो धर्ममा सनातनले छ, हामी सहिष्णु छौँ। उनीहरूलाई असहिष्णु पढायो, के के पढायो पढायो नि।
ए
तपाईँको देशको डेमोक्रेसी कहाँको जस्तो छ त? यो बेलायतको जस्तो छ कि अमेरिकाको जस्तो छ कि to the people by the people for the people छ कि to the नेता to the नेता's people and his family छ कि? हामी पाठ्यक्रम पाठ्य विकास अर्काले पढेपछि हाम्रो आवश्यकतामा पढ्दैनौँ। यिनीहरूलाई पढाइएको छ, क्रस बोर्डरबाट पढाइएको छ, विदेशी मौलाहरू पढाइएको छ र हुनसक्छ यसमा आरएसएसको पनि हात हुनसक्छ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद मलाई मौका दिएर मेरा केही कुरा राख्ने मौका दिनुभएकोमा र तपाईँको यो टेलिभिजन परिवार तथा दर्शकहरूलाई नमस्कार, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विष्णुवर सिंह थापा। उहाँसँग मैले खास गरी सुनसरीमा देखिरहेका घटनाक्रमहरू र त्यसका समग्र भविष्यमा देखिन सक्ने सुरक्षा चुनौतीको विषय उठान गर्ने प्रयत्न गरेँ र त्यहाँ जे घटना भइरहेको छ त्यसमा सबैजना संयमित रहनुहोला, सबैजना धैर्य राख्न हामी पनि आग्रह गर्न चाहन्छौँ। आजका लागि कार्यक्रमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।